सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने गरी मिति तय गरे पनि राजनीतिक दलदेखि आम जनतामा हुने नहुनेमा संशय कायमै छ। यही संशयकै बीच दलहरूले विभिन्न नाममा चुनावी अभियान भने सुरु गरिरहेका छन्। यस्तैमा मधेस केन्द्रित दलले पनि चुनाव केन्द्रित गतिविधि गरिरहेका छन्। जसअनुसार जसपा नेपाल, लोसपा नेपाल, जनमत पार्टी लगायतका मधेस केन्द्रित दलका शीर्ष नेताहरूको नाम धमाधम सिफारिस भइरहेको छ। जसपा लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर महोत्तरी 3, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सप्तरी 2 र राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो सर्लाही 2बाट सिफारिस भएका छन्। यी नेताहरूले सिफारिस उल्लेखित क्षेत्रबाटै चुनाव लड्ने गरी माइन्डसेट गरिसकेको सम्बन्धित दलका नेताहरू बताउँछन्। यस्तै हाल औपचारिक रूपमा सिफारिस भई नसके पनि नेपालका अध्यक्ष उपेन्द्र यादवले समेत सप्तरी 2बाट निर्वाचन लड्ने तयारी गरेका छन्। नेताहरूले माइन्डसेट गरे अनुसार नै चुनावी मैदानमा खडा भए सप्तरी 2मा यसपटक पनि उपेन्द्र यादव र सीके राउत बीच प्रतिस्पर्धा हुने देखिएको छ। तर यसपटक यी दुई नेतालाई सप्तरी 2बाट चुनाव लड्नबाट रोक्ने प्रयास पनि भइरहेको छ। मधेसी दलहरूले गठन गरेको संयुक्त लोकतान्त्रिक मोर्चाले चुनावमा सीटको तालमेल गर्ने निर्णय गरिसकेकाले सकभर मोर्चामा रहेका दलहरूकै बीचमा प्रतिस्पर्धा नहोस् भनेर गृहकार्य गरिरहेको बुझिएको छ। यसअघि सप्तरी 2मा उपेन्द्र यादव र सीके राउत बीच प्रतिस्पर्धा हुँदा सीके राउतले बाजी मारेका थिए। त्यसपछि उपेन्द्र यादवले बारामा भएको उपनिर्वाचनबाट चुनाव जितेका थिए। सप्तरी 2का एक नेताका अनुसार शनिबार यादव सप्तरी जाँदैछन्। उनले त्यहाँका स्थानीय शीर्ष नेताहरूसँग छलफल गरेपछि सप्तरी 2बाट सिफारिसबारे औपचारिक निर्णय हुने बताइएको छ। जसपा नेपालका महासचिव रामकुमार शर्माले अहिले चुनाव हुने नहुनेमै अन्यलता रहे पनि पार्टीको तर्फबाट प्रक्रियागत कार्यहरू भइरहेको बताए। उनले अध्यक्षको हकमा पनि छलफल गरेर निर्णय लिइने बताए। उनले भने, अध्यक्षज्यूलाई चुनाव।